खुर्सानी आज खाने बेला भयो। हेर्नुहोस्, यसरी यसलाई 2 महिनामा 2 महिनाभित्र यसलाई टिपेर खानुहुन्छ। यता हेर्नुहोस्, यसरी यसरी यसलाई बिस्तारै टिप्ने, अरूलाई असर नगर्ने गरी। यसलाई तपाईँले सुकाएर राखेर पनि खान सक्नुहुन्छ। यसलाई सुकाउने तरिका चाहिँ म तपाईँलाई देखाइदिन्छु पछि। यो हेर्नुहोस्, यसरी एक दिन बिराएर यति यति पाकिरहेको हुन्छ। प्रत्येक 2 दिनमा खुर्सानी पाकेको खुर्सानी टिप्न सकिन्छ। यो अकबरे खुर्सानीलाई डाइरेक्ट सुकाउँदाखेरि 1 महिना पनि लाग्छ, यो खङ्ग्राङ्ग हुँदैन। त्यही भएर यसलाई चाहिँ नि हप्ता दिनभित्र सुकाउनको लागि यसलाई बफ्यायो भने छिटो सुक्छ। बफाउनको लागि 1 कप पानी हाल्ने, त्यसपछि ग्यास अन गर्ने, त्यसपछि यसलाई राख्ने अनि बिर्कोले यसलाई छोपिदिने यसरी। अब यो 5 मिनट भइसकेको छ। यसलाई यसरी हेर्ने, हेर्दाखेरि यो अलिअलि बाफिसकेको छ भने यसलाई ग्यास अफ गरिदिने अनि 2 मिनट यत्तिकै फेरि छोपिदिने यसलाई। अब यो 2 मिनट भइसक्यो। यसलाई यसरी प्लेटमा निकाल्ने। यसरी प्लेटमा निकालिसकेपछि माथि लगेर यसलाई घाममा राखिदिने। घाममा राखेपछि यो छिट्टो एकदम राम्रो एक हप्ताभित्र यो खङ्ग्राङ्ग हुन्छ, एकदम सुक्खा हुन्छ। अनि त्यसपछि तपाईँले यसलाई धुलो बनाएर पनि राख्न सक्नुहुन्छ, यत्तिकै पनि तरकारीमा पड्काएर खान सक्नुहुन्छ। यसलाई महिनौ छतमा सुकाउनु परेन, 7 दिनदेखि 5 दिनभित्र यो सुकिसक्छ। यसलाई तपाईँले सजिलोसँग युज गर्न सक्नुहुन्छ। ल, आज यसलाई मैले घाममा राखिदिएको छु। अब यो 2 दिनपछि हेर्नुहोस् कस्तो हुन्छ। ल हेर्नुहोस्, आज यो 2 दिन भइसक्यो। 2 दिनमा लगभग यो आधी उधी सुकिसकेको छ। यो 5 दिनमा पुरा रेडी हुन्छ।